पोखरा महानगरपालिकाले फालिएका वस्तुहरूको पुनः प्रयोग, रिसाइकल तथा अपसाइकल गर्ने उद्देश्यका साथ 2.25 अर्ब रुपियाँको लगानीमा अत्याधुनिक केन्द्र निर्माण गरिरहेको छ। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा निर्माणाधीन यस केन्द्रले प्रत्यक्ष रूपमा झण्डै 3000 व्यक्तिलाई रोजगारीसँग जोड्ने लक्ष्य राखेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यका अनुसार यो केन्द्र पोखराको भौगोलिक पहिचान झल्किने गरी घोप्टाइएको ढुङ्गाको विशिष्ट शैलीमा डिजाइन गरिएको छ। यो भवन केवल एउटा भौतिक संरचना मात्र नभई देशभरका मानिसका लागि फालिएका चिजहरूबाट नयाँ सामग्री उत्पादन गर्ने र चक्रिय आर्थिक प्रणाली इकोनोमिक इकोसिस्टमबारे अध्ययन गर्ने एउटा सिकाइ केन्द्रका रूपमा विकसित गरिने भएको छ। दक्षिण कोरियाली सरकारको करिब 2 अर्ब 25 करोड रुपियाँ आर्थिक सहयोगमा सञ्चालित यस आयोजनामा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम र कोइकाको साझेदारी रहेको छ। यस परियोजनालाई प्रभावकारी बनाउन महानगरपालिकाका 33वटै वडामा सय सय जना सम्मिलित सामुदायिक समूहहरू गठन गरिएको छ। ती समूहलाई आवश्यक पर्ने प्राविधिक उपकरण र अन्य सामग्रीहरू आयोजनाले नै उपलब्ध गराइरहेको प्रमुख आचार्यले जानकारी दिएका छन्। यस पहलले फोहोर व्यवस्थापनका साथै स्थानीय स्तरमा ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने विश्वास दिएको छ। 1 वर्ष 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी कोसेली घर निर्माणको ठेक्का International Engineering and Construction Company Anamnagar काठमाडौँले पाएको थियो। परियोजनाले नकुहिने फोहोर प्रशोधन सहित फोहोरबाट नयाँ चिजहरू उत्पादन गर्नेछ।
झन्डै 3000 मान्छेलाई रोजगारीमा जोड्ने खालको हाम्रो यो जिबिजेड सेन्टर बन्दैछ प्रदर्शनी केन्द्रमा। त्यो चाहिँ डुङ्गा पोखराको सिम्बलको हिसाबले घोप्ट्याएको डुङ्गा स्टाइलको छ। सायद त्यस्तो बिल्डिङ काहीँ पनि छैन हैन। डिजाइनका हिसाबले पनि त्यो आफैमा बिल्डिङ हेर्न लायक छ हैन। भने अर्कोतिर त्यो चाहिँ हाम्रो फालिएका चिजहरूबाट चाहिँ रिसाइकल अपसाइकल गरिकन बन्ने चिजहरूको लर्निङ सेन्टर पनि हो। देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालेका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इकोसिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ।
पोखरा महानगरपालिकामा फोहोर मैला व्यवस्थापनलाई आय आर्जन र पर्यटनसँग जोड्ने उद्देश्यका साथ ग्रीन भेन्चर जोन GBZ निर्माण भइरहेको छ। Green job creation through recycle and upcycle परियोजना अन्तर्गत यो संरचना निर्माण गरिएको छ, जसलाई स्थानीय रूपमा कोसेली घरको नाम दिइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन यस कोसेली घरलाई मुख्यतया एक प्रदर्शनी तथा सिकाइ केन्द्रको रूपमा विकास गर्न लागि परियोजनाका फोकल पर्सन एवं इन्जिनियर नेत्र तिमल सिन्हाले जानकारी दिएका छन्। उनका अनुसार यस केन्द्रमा फोहोर सङ्कलन भन्दा पनि फोहोरलाई कसरी उपयोग र मूल्यवान सामग्रीमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुराको प्रदर्शनी र प्रशिक्षण दिइनेछ। परियोजनाले पोखरा महानगरपालिका 136वटा समुदायलाई छनौट गरी स्थानीय बासिन्दालाई फोहोरबाट आकर्षक सामग्री बनाउने तालिम प्रदान गरिरहेको छ। ती समुदायले तयार पारेका सामग्रीहरूलाई यसै कोसेली घरमा प्रदर्शनी र बिक्रीका लागि राखिनेछन्।
पोखरा महानगरपालिकामा त्यही परियोजना अन्तर्गत 136वटा समुदायहरू छनौट भएका छन्। ती समुदायहरूमा हामीले के गरेका छौँ भने तालिमको माध्यमबाट फोहोरबाट के राम्रो चिजहरू बन्छ ती चिजहरू बनाइसकेपछि यहाँ हामीले यो प्रदर्शनी केन्द्र पनि भयो र यो जिबिजेड भनेको पनि यो कोसेली घरमा हामीले त्यो प्रदर्शनी उहाँहरूले बनाएका प्रडक्टहरू जुन उत्पादनहरू छन् ती उत्पादनहरूलाई यहाँ राख्ने एउटा स्थल बन्छ।
यस केन्द्रले विद्यार्थी र अन्य स्थानीय तहका प्रतिनिधिहरूका लागि फोहोर वर्गीकरण र व्यवस्थापन सम्बन्धी अध्ययन स्थलको रूपमा समेत काम गर्नेछ। महानगरले यस केन्द्रलाई केवल फोहोर व्यवस्थापनको क्षेत्रमा मात्र ससीमित नराखी एक नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। फेवाताल, सारङकोट र पुम्दीकोट जस्ता प्रमुख पर्यटकीय स्थलहरू भ्रमण गर्न आउने पर्यटकहरूका लागि यो ग्रीन भेन्चर जोन एक नछुटाउनु पर्ने स्थल बन्ने विश्वास समेत परियोजनाको रहेको छ। फोहोरबाट बनेका कलात्मक सामग्रीहरूको अवलोकन र खरिद गर्न सकिने भएकाले यसले पोखराको पर्यटनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ।